जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, हजुरहरूमा पनि यदि यी चार प्रकारको शुभ सङ्केत छन् भने सम्झनुहोस्, हजुर पनि संसारको सबैभन्दा धेरै भाग्यमानी हुनुहुन्छ। जो यी चार शुभ सङ्केतले हजुरलाई अत्यन्तै धेरै भाग्यमानी बनाउँदछ र हजुरको हरेक कामलाई छिटो र सरल प्रकारले अगाडि बढाउँदछ। कुन कुन चार सङ्केतहरू हुन् जो हजुरमा छ कि छैन भन्ने कुरा जानकारी म दिनका निमित्त यस भिडियोमा उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत गर्दछु यस जीवन सन्देश च्यानलमा। म प्रस्तोता दीप ढुंगाना। दर्शकवृन्द, हजुरहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि कस्ता व्यक्तिहरू जो सबैभन्दा धेरै भाग्यमानी हुन्छन् भन्ने विषयमा। सर्वप्रथममा भन्नुभन्दा पूर्व हजुरले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र घन्टीलाई नोटिफिकेसन बेल अलमा राखेर टिङ्ग दबाउन पनि नभुल्नुहोला। आउनुहोस्, अब म यो आजको विषयवस्तु प्रस्तुत गर्नेछु। सर्वप्रथम रहेको छ, हरेक मानिसको, हर कसैको रहँदैन यो दाँतको बिचमा ग्याप, हैन, अगाडिको माथिको अगाडिको दाँतको बिचमा सानो ग्याप छ, धेरै ठुलो पनि राम्रो मानिँदैन, सानो एकदम सानो एउटा हामीले जो सानो कुनै धागोलाई लगाउँदाखेरि ठिक्क रहने मात्र, यदि सानो खालको ग्याप छ भने यस्ता व्यक्तिहरू धेरै भाग्यमानी हुन्छन्। बताइएको छ यस्ता व्यक्तिहरू अत्यन्तै राम्रा पनि हुन्छन्, सधैँ आफ्ना मित्रहरूका साथ दिने, मित्रहरूलाई साथ दिने अनि मित्रहरूले पनि ती व्यक्तिलाई असाध्यै धेरै साथ दिने खालका हुन्छन्। यस्ता व्यक्तिका मित्रहरू पनि धेरै हुन्छन्, साथी सर्कल, फ्रेन्ड सर्कलहरू पनि धेरै हुन्छन् र आफ्नो कर्मद्वारा आफ्नो भाग्यलाई निर्माण गर्ने खालका हुन्छन्, हैन। कुन कर्म कति बेला गर्नुपर्ने यस्ता व्यक्तिलाई एकदम सही प्रकारले थाहा हुन्छ र आफ्नो कार्यमा अत्यन्तै लागि पर्ने र एकदम मेहनतका साथमा कार्य गर्ने खालका हुन्छन्, जो यो बिचमा ग्याप भएका, दाँतको ग्याप भएका व्यक्तिहरू। हजुरको छ कि छैन कमेन्ट गर्न नभुल्नुहोला। अनि त्यसै गरी यस्ता व्यक्तिहरूलाई साथीभाइको सहयोग पनि निकै मिल्ने गर्दछ। यी व्यक्तिहरू हेर्दैखेरि पनि अत्यन्तै सुन्दर प्रकारका हुन्छन्, चाहे पुरुष हुन् चाहे स्त्री हुन्, सुन्दर प्रकारका देखिन्छन्। हेर्दा अलि जो यी व्यक्तिहरू अलि के भन्छ आकर्षण खालका पनि हुन्छन्, हैन। आर्थिक क्षेत्रको निर्णय लिन पनि एकदम सहज तरिकाले यी व्यक्तिहरूले निर्णय लिन्छन्। धेरै कार्यको अगाडि राखेर यस्ता व्यक्तिहरू अत्यन्तै चतुर पनि हुन्छन्। त्यसै गरी हजुरको यदि दाँतमा ग्याप छ भने सम्झनुहोस्, हजुर निकै भाग्यमानी हुनुहुन्छ। त्यसै गरी हजुरको दाँत खप्टिएको छ, एउटा माथि अर्को दाँत खप्टिएको छ भने हजुर पनि निकै भाग्यमानी हुनुहुन्छ। हेर्दाखेरि पनि छुट्टै प्रकारको सुन्दर प्रकारको देखिन्छ जो दाँत खप्टिएको व्यक्तिहरू, हैन। यिनीहरूले पनि आफ्नो कर्मद्वारा निकै आफ्नो जीवनलाई सक्सेसफुल बनाउन सक्षम हुन्छन्। यस्ता व्यक्तिहरू सामुद्रिक शास्त्रको अनुसार यिनीहरू केही मात्रामा गफाडी पनि हुन्छन्, हैन। आफ्नो कुरा बताएर यी व्यक्तिहरू थाक्दैनन् पनि कहिले पनि। अनि कुनै कुराको यदि लामो तरिकाले व्याख्या गर्नु छ, हैन, मानौ कसैलाई सम्बोधन गर्नु छ अथवा कुनै पनि कुराको लामो प्रकारले व्याख्या गर्नु छ भने भन्थ्यौँ नि हामी पहिले पहिले पढ्दाखेरि सप्रसङ्ग व्याख्या गर भनेर अझै पनि आउँछ। यदि सप्रसङ्ग व्याख्या गर्नु छ भने कसैको निमित्त यी व्यक्तिलाई अगाडि राखिदिनुहोस्, बस हजुर मौन भएर हेरेर बस्नुहोस्। यी व्यक्तिहरू धडाधड धडाधड बोल्ने गर्दछन् र त्यसको सप्रसङ्ग व्याख्या पूर्ण गर्दछन्, भाग्यमानी पनि हुन्छन्, हैन। यस्ता व्यक्तिहरूले केवल आफ्नो मात्रै नभएर पुरै परिवारको भाग्यलाई माथि पुर्याउन सक्ने क्षमता बोकेका हुन्छन् यस्ता व्यक्तिहरू। हजुरहरूको पनि छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। अनि यो खप्टिएको भन्नु नै यी व्यक्तिहरूको भाग्यको सूचक पनि मानिन्छ, भाग्य उदयको सूचक पनि मानिन्छ। र यस्ता व्यक्तिहरू जो खप्पिएका, दाँत खप्पिएका व्यक्तिहरू छन् हैन, अत्यन्तै आफ्नो जीवन अत्यन्तै फलिफापयुक्त बन्दछ यी व्यक्तिहरूको, अत्यन्तै सुन्दर प्रकारका पनि हुन्छन् यस्ता व्यक्तिहरू र आफ्नो जीवनलाई निकै सरल र सहज ढङ्गले जिउन सक्ने एउटा कला पनि रहन्छ यी व्यक्तिहरूमा। हजुरहरूको छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो हातमा नर्मली सबैको हेर्ने हो भने प्राय जसो 100मा 95% को हातमा 10वटा औँला हुन्छ, एउटा हातमा 5वटा औँला हुन्छ। कोही कोही व्यक्तिको 100मा एक व्यक्तिका 6वटा औँला हुने गर्दछन् हैन। यदि 6वटा औँला छ भने त्यो पनि अत्यन्तै राम्रो सङ्केत हो। यस्ता व्यक्तिहरू निकै भाग्यमानी पनि हुन्छन्। विशेष यो 6वटा औँलाले एकदम विशेष सङ्केत गराउँदछ, जनाउँदछ। यी व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुन्छन्। हरेक कामलाई आफ्नो मान्दछन्। सहज ढङ्गले, अप्ठ्यारो कार्य छ भने पनि सहज ढङ्गले भए तापनि पूर्ण गर्न सक्ने एउटा क्षमता रहन्छ यी व्यक्तिमा। अनि त्यसै गरी धेरै यस्ता व्यक्तिहरू धेरै इमान्दार पनि हुन्छन्, मेहनती पनि धेरै हुन्छन्, आफ्नो कर्मलाई विशेष प्रकारले पूर्ण गर्ने खालका हुन्छन्। समाजमा यी व्यक्तिको छुट्टै पहिचान हुन्छ, देशमा छुट्टै पहिचान हुन्छ, राष्ट्रमा यी व्यक्तिको छुट्टै पहिचान हुन्छ। सही ढङ्गले कार्य गर्नुभयो भने अत्यन्तै प्रसिद्ध व्यक्ति बन्नुहुन्छ यस्ता व्यक्तिहरू। अनि यी व्यक्तिहरूको आफ्नो जीवन अत्यन्तै सुखमय बनाउनलाई हर प्रयास गर्नुहुन्छ र त्यो प्रयास हर तिरमा सम्भव रहन्छ। यी व्यक्तिहरू जुन कार्यमा लाग्नु भएको छ, जस्तै मानौ खेलको क्षेत्रमा लाग्नु भएको छ भने खेलको क्षेत्रलाई निकै अगाडि पुर्याउनुहुन्छ, त्यसबाट उच्च नाम कमाउनुहुन्छ। पढाइको क्षेत्र लाग्नु भएको छ, पढाइको क्षेत्रमा निकै उच्च नाम पुर्याउनुहुन्छ। यदि बिग्रिनु भयो, सपोज मान्नु यदि बिग्रिनु भयो, अन्य कुलतमा फस्नुभयो हैन, जाँड रक्सी मदिराको कुलतमा फस्नुभयो, विषभाङ धतुरोको कुलतमा फस्नुभयो भने पनि त्यहाँ पनि निकै अगाडि पुग्नुहुन्छ। कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्रलाई आफ्नो मानेर गर्नुहुन्छ क्या। कुलतमा लाग्नुभयो त्यो पनि आफ्नो मानेर अगाडि बढ्नुहुन्छ, निकै माथि पुग्नुहुन्छ। भन्नुको मतलब कुलतको क्षेत्रमा माथि हैन, खेलको क्षेत्रमा लाग्नुभयो, राम्रो काममा लाग्नुभयो, राम्रो काममा माथि पुग्नुहुन्छ, राम्रो कामकोबाट। नराम्रो काममा लाग्नुभयो त्यतिबाट माथि पुग्नुहुन्छ। यदि अन्य नराम्रो सङ्गतमा लाग्नुभयो लिडर बन्नुहुन्छ, राम्रो सङ्गतमा लाग्नुभयो राम्रो पोस्टमा पुग्नुहुन्छ। यो व्यक्तिहरूको विशेष गुण हो यो चाहिँ। हजुरहरूको कसैको आफन्तजनको छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूकै छ भने पनि कमेन्ट गर्नुहोला, साथै आफन्तजनको छ भने पनि अवश्य पनि कमेन्ट गर्नुहोला। त्यसै गरी कुनै पनि पुरुषहरूको छातीमा रौँ छ भने एकदम धेरै पनि होइन, सामान्य प्रकारले, धेरै पनि राम्रो मानिँदैन हैन। अधिकम यो विमन्यत सस्तेनो दण्डमा रति भन्छन्, त्यस्तै प्रकारले धेरै छ भने पनि त्यो राम्रो मानिँदैन। ठिक्क रूपमा, सामान्य प्रकारले ठिक्क रूपमा यदि छातीमा यदि रौँ छन् भने यस्ता व्यक्ति पनि निकै भाग्यमानी मान्दछन् हैन। यस्ता व्यक्तिहरू शान्त स्वभावका हुन्छन्, सरल स्वभावका हुन्छन्, मिलनसार हुन्छन्, संयमी स्वभावका हुन्छन् है। यी व्यक्तिहरूलाई पैसाको कमी रहँदैन, जीवनमा पैसाको कमी रहँदैन, हर तरहबाट यी व्यक्तिहरूलाई पैसा प्राप्त हुन्छ। आज छैन भोलि आवश्यक छ, कतै न कतैबाट म्यानेज गर्न सक्ने एउटा खुबी रहन्छ यी व्यक्तिहरूमा। त्यो एउटा ट्यालेन्ट, मल्टी ट्यालेन्ट भन्छ त्यो एउटा। र खर्च गर्नु पर्यो भने पनि निकै सोचेर, यहाँ यति खर्च गर्दैछु के प्रफिट हुन्छ त्यसबाट मलाई हैन, यति मैले लगानी गर्दैछु यसबाट यति चाहिँ मैले उकास्नु पर्दछ भन्ने एक प्रकारको राम्रो सोचेर अगाडि बढ्ने, खर्च गर्ने स्वभाव रहन्छ। र यी व्यक्तिहरूले आफूलाई पुग्ने, आफ्नो परिवारलाई पुग्ने, सहज प्रकारले कमाउन सक्ने, जोड्न सक्ने एउटा खुबी रहन्छ। हजुरहरूको कस्तो प्रकारको रहेको छ अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो आजको जानकारी। अर्को कुरो के रहन्छ भने यी कुनै पनि प्रकारका गुण हजुरमा एउटा मात्रै छन् भने पनि शुभ सङ्केत हजुरलाई निकै शुभ फल बनाउँदछ। र फेरि त्यति मात्रै होइन, केवल यति छ भन्दैमा फेरि मक्ख परेर हुँदैन, कर्म पनि गर्न सक्नु पर्यो। यी कुराहरूलाई आत्मसात गरेर, आत्मविश्वासका साथमा मेहनत गरेर, परिश्रम गर्नुहोस्, कर्मप्रति समर्पित भएर लाग्नुभयो भने हजुरको जीवनमा पक्कै पनि एउटा उच्च स्थानमा पुग्न सक्ने, एउटा उच्चाइमा पुग्न सक्ने क्षमता हजुरमा रहन्छ। यो एउटा विश्वास हो भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। यति बेलासम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्य पनि दिनुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।